धन्यवाद सर। यो पाँचथर जिल्लामा 11 र 12 सञ्चालन हुने विद्यालयको सङ्ख्या जम्मा 48वटा छ र त्यो 48वटा विद्यालयको परीक्षा लिनको लागि हामीले यस जिल्लामा जम्मा 5वटा परीक्षा केन्द्र तोकेका छौँ।
हजुर हजुर
अनि जसमा यो नियमिततर्फ चाहिँ परीक्षा दिने विद्यार्थी सङ्ख्या 1641 रहेको छ भने ग्रेड वृद्धितर्फ 822 गरी जम्मा 2463 विद्यार्थी परीक्षा दिँदैछ अहिले 12को।
हजुर हजुर
र यो तयारीको विषयमा भन्नुपर्दाखेरि सेन्टर तोकिएको छ, केन्द्राध्यक्ष तोकिसकेको छ र प्रश्नपत्रको जुन छ त्यो केन्द्रमै मेल पठाइन्छ।
हजुर हजुर
र अर्को उत्तर पुस्तिका ढुवानीको लागि नेपाल प्रहरी लगायत विभिन्न प्रहरीहरूलाई जिम्मा दिइसकेको छ।
हजुर
र यो अलिकता यसमा के छ भने शिक्षक आन्दोलनले गर्दा केन्द्राध्यक्षज्यूहरू कतिपय केन्द्राध्यक्षज्यूहरू उता आन्दोलनतिर हुनुहुन्छ, जसको कारणले विद्यार्थीले प्रवेशपत्र पाइसकेको छैन।
हजुर हजुर।
अलिकता
जस्तो नि सर, यो पत्रहरू कसरी वितरण गरिन्छ? जस्तो शिक्षक शिक्षिका चाहिँ आन्दोलनमा हुनुहुन्छ, उहाँहरू बिना चाहिँ अब कसरी परीक्षा सञ्चालन गर्दै हुनुहुन्छ पाँचथरको हकमा चाहिँ, पाँचथर जिल्लाको हकमा?
हजुर, अहिलेसम्म त हामीले उहाँहरूलाई नै केन्द्राध्यक्ष सब तोकेका छौँ अहिलेसम्म विकल्प।
उहाँहरूले भन्दा शिक्षक शिक्षिका या कसलाई तोक्नु भएको छ?
हजुर, यो 10वटा केन्द्रमा केन्द्रका प्रधानाध्यापकहरूलाई हामीले केन्द्राध्यक्ष तोकेका छौँ।
हजुर।
अनि
जस्तो प्रधानाध्यापकहरू चाहिँ काठमाडौँ भएको शिक्षकहरूलाई चाहिँ के गर्नुहुन्छ? उहाँहरू आइपुग्न या पुग्नुहुन्छ या पुग्नुहुन्न?
उहाँहरू आजसम्म आन्दोलनमै हुनुहुन्छ।
हजुर
अब परीक्षा भनेको पर्सि 11 गतेबाट हो।
हजुर, वैशाख 11 गतेदेखि। हजुर
उहाँहरू आज हिँड्नुभयो भने भोलि पुग्नुहुन्छ। त्यही भएर प्रवेशपत्र पनि बाँटिसकेको छैन।
हजुर
परीक्षा सञ्चालन गर्न गाह्रो अवस्थामा छ अहिले।
हजुर। जस्तो यदि शिक्षकहरू आन्दोलन नै मिलेको छैन, यो चाहिँ के हुन्छ सर? जुन आन्दोलन अहिले चलिरहेछ, 81 दिन भइसकेको छ, जुन विद्यार्थीहरूको भर्ना पनि भएको छैन, यस विषयमा अलिकति जानकारी दिनुहोस् न।
हजुर, यसको लागि अब शिक्षक आन्दोलन भइरहेको छ अनि त्यसको अब सरकार पक्ष र शिक्षक पक्षबाट वार्ता चल्दैछ।
हजुर।
वार्ता चाहिँ जति छिटो सम्पन्न भयो भने सजिलो हुन्छ।
यदि वार्ता मिलेन भने के हुन्छ सर? यस विषयमा पनि अलिकति जानकारी दिनुहोस् न। जस्तो 21औँ दिन आज वार्ता भएकै छैन, यो चाहिँ कस्तो हुन्छ?
हजुर, अब वार्ता सरकार पक्ष र शिक्षक आन्दोलनरत शिक्षक पक्षबीच वार्ता मिलेन भने अहिलेको 12 कक्षाको परीक्षा लिन गाह्रै हुन्छ र यस पछाडिको जुन लगतै 11 क्लासको जुन परीक्षा छ त्यो पनि त्यसलाई पनि असर पर्छ।
हजुर। जस्तो पाँचथरमा चाहिँ कतिवटा केन्द्र, परीक्षा केन्द्रहरू तोक्नु भएको छ सर?
हजुर, अहिले चाहिँ जम्मा 10वटा परीक्षा केन्द्र तोकेको छ।
हस्, यहाँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिँदै म अजेन्द्र वैभव तामाङ पनि बिदा हुन चाहन्छु।
धन्यवाद सर।